सबैलाई नमस्कार, म हुँ जितेन्द्र। आज म तपाईहरूमाझ केही भिडियो प्रस्तुत गर्न गइरहेको छु। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो जेडी डिजिटल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, तपाईहरू एकदमै मजाकमा, हाँसोमा, रमाइलो रोमान्टिकमा छोरी चेलीहरूलाई देश विदेशमा पठाउने गर्नुहुन्छ, परदेशमा पठाउने गर्नुहुन्छ र उहाँहरूको दुःख, पीडा, कष्ट र विडम्बना कस्तो हुन्छ भन्ने कुरा तपाईहरूलाई थाहा हुँदैन। कतिपय मानिसहरू तडफी तडफी मर्नभन्दा पनि जिएर बसिरहेका छन्, दुखी भएर बसिरहेका छन्। एकदमै दुःख छ, गाह्रो छ। त्यो कुरा नेपाल सरकारले बुझेको छैन, न त नेपाली दाजुभाइ तथा बुवा आमाहरूले बुझेको छ। लेडिजलाई देश तथा विदेशमा पठाउनुभन्दा बरु केटाहरू जाऊ विदेशमा, किनकि नेपाल सरकार कमजोर छ। त्यसैले राँगाले घाँस चर्नको लागि गए झैँ नेपालका मान्छेहरूले पनि चर्नको लागि देश तथा विदेशमा जानुपर्ने सम्भावना छ। यो सम्भावनालाई केटाहरूले अपनाऊ, पुरुषहरूले अपनाऊ, महिलाहरूले नअपनाऊ र महिलालाई भिसै नदेऊ अनि महिलालाई टिकटै नदेऊ के। महिलाले जाने विकल्प र विदेशमा महिलाले कमाउने वातावरण नगरौँ। महिलालाई एक दुई अक्षर पढाएर भए पनि बरु नेपालका सानातिना कामहरूमा लगाएर धेरै प्रकारका काम कार्यहरू गरेर महिलाहरूलाई अगाडि बढाउँ। हेर्नुहोस् त यो बहिनीको कस्तो विडम्बना, कस्तो दुःख र कष्ट। भाषा बोल्न आउँदैन भनेर पनि कुटाइ खाने र अनि काम गरेन भने पनि कुटाइ खाने, मर्न न बाँच्नु बनाएर यो बहिनीको व्यथा र कथालाई प्रस्तुति भएको छ। यस्ता यस्ता आधारहरू र यस्ता यस्ता कार्यहरू, यस्ता विकल्पहरू तपाईहरू हेरिरहनु भएको छ नेपाल सरकारले। म त भन्छु धेरैभन्दा धेरै ठुला ठुला देशहरूमा श्रीमतीलाई काम गराउनको लागि मान्छे मरेझैँ हुन्छन्, श्रीमतीलाई काम गराउँदैनन्। श्रीमतीको लागि र घरको लागि काम गर्छन् भनेर धेरै अरूका देशहरूबाट, धेरै टाढा टाढाबाट र अरूका देशबाट धेरै टाढाबाट मानिसलाई मकाएर आफ्नो घरमा काम गर्नको लागि राख्छन् र आफ्नो श्रीमतीलाई सज्जन र स्वच्छ बनाउँछन्। नेपाल सरकार पुरानो देश भन्छ, नालायक सरकारले चेली छोरीहरूलाई विदेशमा पठाउने गरेको कारणले गर्दाखेरि अहिले यो समेत भोग्नु परेको छ। कहाँको घटना भयो नेपालको, कतातिरको घटना भयो नेपाल राष्ट्रको भनेर एकदमै दुखित र कष्ट र विडम्बनाहरू सहनुपर्ने नेपाली छोरीहरूलाई कहिले न्याय मिल्छ? न्याय त परको कुरा हो, तर पनि न्याय त परको कुरा हो। तिनीहरूले आफ्नो देशमा बसेर आफ्नो घरमा खाने वातावरण कहिले हुन्छ? र नेपाल सरकारले सुन्नै पर्ने र नेपाल सरकारले बुझ्नै पर्ने कुरा के छ भने छोरी चेलीहरूलाई कहिले पनि विदेशमा र देशमा पठाउनु राम्रो कुरा होइन। यो कुराहरू समावेशीकरण ढङ्गले रोक्नुपर्छ भन्ने मलाई लाग्छ। यस्ता यस्ता कुराहरूले गर्दाखेरि तपाईहरूले देख्नुपर्नेछ, तपाईहरूले सोच्नुपर्नेछ र तपाईहरूले हेर्नुपर्नेछ। तपाईहरू हेरिरहनु भएको छैन। आफ्नो पेट भर्नको लागि, भ्रष्टाचार गर्नको लागि, देशलाई नङ्ग्याउनको लागि, आफ्नो 50 पुस्तासम्म खानको लागि सम्पत्ति बनाउनुहुन्छ। तर दुखी पीडा भएका मानिसहरूको कस्तो दर्दनाथ जिन्दगी बितिरहेको छ त्यो कुरा तपाईहरूलाई थाहा हुँदैन। तपाईहरूले सोच्नुपर्ने कुरा के छ भने धेरै प्रकारका देशहरूमा श्रीमतीले घराइसी कामहरू समेत पनि गर्दैनन्। घराइसी काम गर्नको लागि पनि बाह्य र अन्तर्राष्ट्रबाट मान्छेलाई झिकेर कामको लागि घरमा राख्छन्, नौकर बनाउँछन् र यसरी मेहनत गरिरहेका छन् भने नेपाल सरकार, नालायक सरकार र नेपालका भेडा जनताहरूले आफ्नी छोरीचेलीहरूलाई पैसाको कमाउनको लागि देश तथा विदेशमा एक्लै पठाउने गर्छन् र यो पठाएको कारणले गर्दाखेरि, यो पठावाको कारणले गर्दाखेरि धेरैभन्दा धेरै चेली छोरीहरू एकदमै दुःख र कष्ट र विडम्बनामा बाँच्नुभन्दा पनि मर्नु बेस हो भनेर उनीहरू जिरहेका छन्। यो भिडियो हेर्नुहोस् त।
खोगेर मात्रै छोड्थ्यो। अनि के भन्थ्यो, तँलाई दिनदिनै कुट्छु भन्थ्यो।
बिचरा।
यो तँलाई थोरै भएको, तँलाई अझै कुट्छु भन्थ्यो मलाई।
तिनीहरूको मार्ने नै मनसाय रहेछ क्या है।
तिनीहरूले मार्थ्यो मलाई। म अहिले बसेको भए तिनीहरूले मलाई मार्थ्यो। मेरो लास आउँथ्यो नेपाल। मैले मम्मीलाई।